किन्डरगार्टन दीक्षान्त समारोहका सभापति ज्यू, विद्यालयका प्रिन्सिपल विनोद प्रजापतिज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण बिजुक्छेज्यू लगायत मञ्चमा आसीन गण्यमान्य व्यक्तित्वहरू र यहाँ उपस्थित अभिभावकज्यू लगायत शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम संस्थागत विद्यालय सङ्घ नेपाल इशान भक्तपुर जिल्ला समिति र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यो समारोहमा इशानको तर्फबाट केही शब्द राख्ने मौका दिनुभएकोमा विद्यालय परिवारलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। विद्यालयको बारेमा अघि धेरै चर्चा भइसकेको छ र थप विषयमा हाम्रा अग्रज वक्ताहरू, विज्ञ वक्ताहरूले राख्नुहुने नै छ। म थोरै विषय मात्र, केही उदाहरण मात्र यहाँ प्रस्तुत गर्ने जमर्को गरेँ। विशेष गरी आज अभिभावकहरू हुनुहुन्छ र हरेक विद्यालयमा हरेक शिक्षकले अथवा हरेक विद्यालयमा अभिभावकहरूसँग छलफल गर्दा आउने अथवा छलफलको विषय के रहन्छ भन्दा किन पढ्ने भन्ने विषय। यो प्रश्न इभन अहिले पनि यहाँ जति पनि अभिभावकहरू हुनुहुन्छ, सोध्यो यदि ल तपाईँको छोराछोरीले तपाईँलाई प्रश्न गर्नुभयो, मैले किन पढ्ने भन्नुभयो भने अधिकांशको जवाफ एउटै आउँछ, राम्रो पढ्ने, राम्रो जागिर खाने, पैसा कमाउने। त्यो बाहेक सायद कसैले फरक तरिकाले होला नि, एक दुईजनाले अलिक फरक तरिकाले सोचेको होला, तर अधिकांशले पैसा कमाउन भन्ने हामीले प्यारेन्टिङ गरिरहेका छौँ। यो मैले किन भने भन्दा एउटा राम्रो एउटा उदाहरण म तपाईँलाई प्रस्तुत गर्छु। एकजना नानी, केटा हो, बाबु हो, 7 कक्षामा पढ्दै थियो, एकदम राम्रो पढ्थ्यो, राम्रै पढ्थ्यो, एकदम क्लासमा पनि ऱ्याङ्कमा अगाडि नै थियो। तर उसको अन्तिम परीक्षामा लगभग लगभग सातवटा आठवटा विषयमा फेल भयो, सबैमा, एउटा मात्र विषय होइन, सबैमा फेल भयो। अब त्यो फेल भइसकेपछि शिक्षकलाई चिन्ता पऱ्यो पऱ्यो, प्यारेन्ट्सलाई त के गर्यो के गर्यो, होइन? त्यसपछि शिक्षक प्यारेन्ट्स यसरी अभिभावकहरू सँगै बसेर सल्लाह गर्यो। केही पनि बोलेन। हिजोसम्म त राम्रो पढाएको, सेकेन्ड टर्मसम्म त राम्रो आएको थियो, तर फाइनल एक्जाममा यसरी सबैमा एकैचोटि किन बिग्रियो भन्दा, त्यस्तो केही बोलेन। नबोलेपछि एउटा काउन्सिलर कहाँ गर्नुभयो र काउन्सिलिङ गर्दा गर्दा त्यो बच्चाले भनेको म जवाब तपाईँलाई सुनाउँदैछु। अहिले पढेर मैले पैसा नै कमाउने हो नि। उसको जवाब है, 7 कक्षा पढ्दै गरेको विद्यार्थी जो 8 कक्षामा प्रवेश गर्दैछ, उसको जवाब थियो, अहिले हामीसँग 2 रोपनी जग्गा छ ब्यासीको बाटोमा, ब्यासी हाइवे टच छ, 2 रोपनी छ, 1 रोपनी म बेच्छु, एउटा गाडी म आफू चलाउँछु, अर्को दुईवटा गाडी अरूलाई चलाउन दिन्छु, पैसा त कति छ कति छ। त्यो बच्चाको जवाब हुन्छ है। त्यही भएर पैसा कमाउनकै लागि पढ्ने हो भनेर अहिले हामीले प्यारेन्टिङ गरिरहेछौँ, हाम्रा बच्चाहरूलाई भनिरहेका छौँ भने अहिले सायद कतिले तपाईँका छोराछोरीले भन्नुभएको होला, नपढेकाले पनि कति पैसा कमाएको छ, कमाएको छ भनेको होला। त्यही भएर पैसा कमाउनु मात्र ठुलो कुरो होइन। अनि पैसा कमाउनु ठुलो कुरा होइन भने के गर्ने भन्दा ठुलो मान्छे बन्ने भन्छ, ठुलो मान्छे भइहाल्छ। ठुलो मान्छे भनेको के? असल, ज्ञानी। अहिले त सबभन्दा धेरै विद्यार्थीहरू अभिभावकहरूले के चाहनुहुन्छ भन्दा जे कुरा भने पनि मानोस् नि रे, हस् भनिदियोस्। कोही पाहुना आउँदाखेरि नमस्ते गर भन्दा नमस्ते गरिदियोस्। हामी अरू कुनै काममा व्यस्त भइरहँदा चकचक नगरोस्, हामीलाई डिस्टर्ब नगरोस्, ज्ञानी भएर बस भन्दा थचक्क एक कोठामा बसोस्, हामीले चाहेको त्यही। तर वास्तवमा त्यो पनि एउटा राम्रो सिकाइ चाहिँ होइन जस्तो लाग्छ। जे भने पनि हस् भनेको व्यक्ति अथवा नानी ज्ञानी होइन। अथवा हाम्रो लागि हाम्रो डरले गर्दा हामीले गाली गर्ला, पिट्ला भन्ने हिसाबले एकछिन चाहिँ कन्ट्रोलमा बसेको मात्रै हो। ज्ञानी नबनौँ, ज्ञानी नबनौँ अथवा भनौँ हस् भन्ने छोराछोरी मात्र तयार नगरौँ, ज्ञानी बनाउँ। ज्ञानी यस अर्थमा कि कुनै पनि एउटा विषयमा ऊ दक्ष होस्, विज्ञ होस्, अझ भन्यो भने सरल भाषामा भन्यो भने जिम्मेवार होस्। जिम्मेवार छोराछोरी बनाउन सिकौँ अथवा बच्चालाई देखाउनुपर्छ। हामी चाहिँ मोबाइल हेर्दै बस्ने अनि विद्यार्थीलाई होमवर्क गर्न, टिचरले मोबाइल नचला भने होइन भनेर हामी भन्दै गर्छौँ भने त्यो हामीले हाम्रा बच्चालाई राम्रो सिकाइरहेका छैनौँ। तसर्थ हामी पनि जिम्मेवार भएर, अभिभावक पनि जिम्मेवार बनौँ, शिक्षक पनि जिम्मेवार बन्न सक्यो भने विद्यार्थी स्वतः जिम्मेवार बन्छ। अनि बल्ल आफ्ना आमा बुवालाई सम्मान गर्छ, बाजे अजीलाई सम्मान गर्छ। हामी आफै अजी बाजेलाई अथवा वृद्ध वृद्धालाई अपहेलना गर्छौँ भने हाम्रा छोराछोरीले सिक्ने पनि भोलि हामीलाई हेला नै गर्ने हो। तसर्थ हामी जिम्मेवार हुन सक्यौँ भने मात्र हाम्रा बच्चाहरू भोलि जिम्मेवार बन्न सक्छन् भन्दै एउटा राम्रो विद्यार्थी दिनको लागि शिक्षक, विद्यार्थी र अभिभावक यो तीन पक्षीय अथवा यसलाई तीन खम्बाको रूपमा लिने हो भने बल्ल कलशरूपी हाम्रा विद्यार्थीहरू अडिग बन्न सक्छ। यो तीनवटा खुट्टामध्ये एउटा मात्र खुट्टा कमजोर भयो भने पनि हाम्रा विद्यार्थीको भविष्य उज्जवल हुन सक्दैन। तसर्थ हामीले प्यारेन्टिङ गर्दाखेरि पनि विद्यालयसँग प्रत्यक्ष सरसल्लाह गरेर, शिक्षकहरूसँग बसेर के कस्तो समस्याहरू छन्, उसको बिहेभियर अथवा उसको नेचर कस्तो छ, त्यो नेचर अनुसार हामीले बिहेभियर गर्न सक्यौँ भने, हामीले व्यवहार गर्न सक्यौँ भने चाँडै सिक्छ, नसिक्ने होइन। त्यही भएर हामीलाई के भन्छ भन्दा हरेक विद्यार्थीले सिक्न सक्छ, मात्र के हुन्छ, फरक समय लाग्छ। कुनै विद्यार्थीले 1 महिनामा सिक्छ, कुनै विद्यार्थीले त्यही कुरा सिक्नलाई 8 महिना लाग्छ, 10 महिना लाग्छ, समय चाहिँ लाग्न सक्छ भन्दै इशानको तर्फबाट बोल्दैछु। अनि इशान भनेको संस्थागत विद्यालय संघ नेपाल भक्तपुर जिल्लामा ले गर्ने विभिन्न कार्यक्रमहरू, जस्तै हामीले इशानले एकाडेमिक कार्यक्रमहरू पनि हरेक समयमा गर्दै आएका छन्, महिना महिनामा पनि गर्दै आएका छन्। विशेष गरी शिक्षकहरूको तालिमहरू पनि सञ्चालन गर्दै आउँछौँ। विद्यार्थीहरूलाई विशेष गरी 8 कक्षा, 9 कक्षा र 10 कक्षा पढ्ने विद्यार्थीहरूलाई हामीले काउन्सिलिङका कार्यक्रमहरू राखिराखेका हुन्छौँ। साथसाथै तल नर्सरीदेखि 10 कक्षासम्मका विद्यार्थीहरूलाई समय समयमा हामीले विभिन्न अतिरिक्त क्रियाकलापहरूको प्रतियोगिताहरू पनि गरिरहेका हुन्छौँ। अतिरिक्त क्रियाकलाप मात्र होइन, को करिकुलर एक्टिभिटिजहरू पनि हामीले गरिरहेका हुन्छौँ। त्यो कार्यक्रममा खोपरिङ इङ्ग्लिस एकाडेमीको पर्फर्मेन्स चाहिँ एउटा उदाहरणीय रहँदै आएको छ। तसर्थ तपाईँहरूले खोपरिङ एकाडेमीलाई विश्वास गरेर आफ्ना छोराछोरीलाई विद्यालयमा पठाउनु भएको छ, एकदमै राम्रो छनौट हो भन्ने कुरा राख्दै यो 26औं एनुअल डे र को अवसरमा विद्यालय परिवार र तपाईँ अभिभावकवर्गलाई बधाई तथा शुभकामना दिँदै आज दीक्षित हुने किन्डरगार्टन तह उत्तीर्ण गर्नुहुने भाइ बहिनीहरूलाई पनि बधाई दिँदै आजको यो कार्यक्रमको निमित्त तयारी गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बधाई छ, धन्यवाद छ र तयारी गर्नुहुने सम्पूर्ण शिक्षक साथीहरूलाई पनि बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद संस्थागत विद्यालय।